मान्छेको क्रिएटिभिटी चाहियो नि, त्यहाँ जाने मान्छेको योग्यता दक्षता कोही इमान्दार छ भनेर हुन्छ।
त्यो चाहिँ हर्किकन गएको आएन फेरि हर्किरहनु पर्ने मान्छे हो नि त्यहाँ।
म जङ्गल आएर आएर त्यसलाई विकास गर भन्न खोज्ने मान्छे भए लडेर आएर यो हुँदैन कि।
मौका चौका हान्न पाएको
एउटा कुरो
अब यही जेन्जीमा विवाद भयो, कसैले के भनेछन् कसैले के भनेछन्।
होइन, बनाउनु पर्ने त त्यसैलाई हो बाबु, किनभने यसले सिंहदरबार एक महिनामा तयार गर्छ।
होइन, हुँदैन। त्यो मान्छे सुन्नु सुन्नु सुन्नु, तपाईँ एउटा कुरो के मान्नुहोस् भने
सबैले लान्छ जनता त्यसलाई।
तिमी यहाँ तास खेल्न पाउँदैन थियो, सिंहदरबार एक महिना।
होइन सुन्नु न, बाँदरले एउटा रुखबाट हाम फालेर अर्को रुखमा गयो भनेर त्यसलाई ट्यालेन्ट भन्न सकिन्छ र गधाले तपाईँले बोक्ने भन्दा भारी धेरै बोक्यो भनेर ट्यालेन्ट भन्न सकिन्छ र
सक्यो नि दाइ, किन हो नि भनेको बादलको ठाउँमा
होइन,
सकिन्छ
ट्यालेन्ट हो नि दाइ।
तिमीले भन्न सकेको थिएन।
होइन? अब हर्क साम्पाङले लगेर चाहिँ हस्पिटलमा लगेर अपरेसन गराउन लाउने
होइन, उसलाई चाहिँ बिग्रेका संरचना उसले बनाउन लाउँछ क्या यहाँ।
होइन।
अब उहाँ उसलाई राखिदिनु भने
हर्क मैले आफ्नो दृष्टिकोणमा होइन, मेरो आफ्नो दृष्टिकोणमा हर्क साम्पाङको काम भनेको 1000 रुपियाँको लेबरले जति काम गर्छ त्यति मात्र हो।
कसको बासा?
हो गराउनु त गराउँछ नि त्यसले।
मेयरले त निर्देशन हुनु पर्यो, बालन जस्तो हुनु पर्यो मेयरले। ताला बिहानदेखि हजारको लेबरको काम गर्यो, ऊ आफै लेबर भए मेयर, अनि त्यहाँका जनता के हुने?
बच्चालाई ढुङ्गा बोका आएको बिचरा।
तर यी कुरा यो बकवास कुरा
त्यसलाई त बनाउनु त्यसले त भारी
बनाउँछ भन्दा
हो। आज कल्याण श्रेष्ठको नाम आइरहेको थियो, कल्याण श्रेष्ठको नाम आइरहेको थियो, दुई चारवटा मिडियाले
बोल्ने बोल्छ, नबोल्ने नि बोल्छ।
भनेपछि नारायण दाइ तपाईँ यो कुरामा अप्टिमिस्टिक हुन्न,
ए भाइ सुन न यार, अब मैले तिमीलाई अघि नै भनिसकेँ
घेग्रो त पाएको यसले
तपाईँले पोजिटिभ
त,
है,
लिने भनेको कुरामा।
सुन्नु होइन, मैले यता सुन्नु सुन्नु, हाम्रो घर हजुरआ मरेपछि अंशबन्द भयो, मैले देखेको कुरा।
घेग्रो चाहिँ एकदम खतरा पाएको।
त्यो हजुरआकोमा तपाईँलाई लगभग 80 किलो तोरी थियो, दुई चारवटा स्टिलको थाल थियो, अनि एक दुईवटा खुर्ची र दराज थियो।
यस्तो नारद नगर र
म त्यो अंशबन्द गरेको हेरेको, त्यो दराज कसको भागमा पर्छ भनेर एउटा ग्रुपले हेरिरहेको थियो, त्यो चरेसको थाल कसको भागमा पर्छ भनेर हेरिरहेको थियो।
यता सुन्न, नारायण नगर र प्रशान्त साट्नु।
त्यो जो कमजोर छ त्यसले लैजा भन्न नसक्ने हामी प्रजातिका मान्छे हुन्थ्यो, हामी जस्तै हुन्थ्यो जाने पछि। तपाईँ हाम्रो संरचना नै त्यस्तै हो। त्यो एउटा चरेसको थालमा तपाईँलाई एक घन्टा लगाएर यसरी हेरेर बस्ने मान्छेले अब त्यो प्रधानमन्त्री बनेर मन्त्री बनेर तपाईँलाई कति काम गर्छ? त्यो आशै गर्न गर्नु हुनेवालै छैन तपाईँलाई।
तपाईँ
त्यसमा एउटा फेसबुकमा स्ट्याटस हेरेको थिएँ, नपढेकाले देश बिगारे, के अरे नपढेकाले देश बिगारे, पढेकाले देश जलायो भन्थ्यो क्या।
निद्रामा हेर्दैछ।